ल, हिजो हामीले यहाँसम्म पढाएको थियौँ है। हिजो हामीले प्यानक्रियाज भ्याएको थियौँ, डायबिटिज।
सर, कति पेज पढ्नु पर्यो?
एक पेज, दुई पेज, तिन पेज, चार पेज, पाँच पेज। अब मैले लेखेको पेज यति छ, तिमीहरूको हल्का थोरै हुन्छ होला। मैले अलिक बढी स्पेस छोडेर लेखेको छु, चार पेज जस्तो प्रोबेबली है त। ल, आज हामी स्टार्ट गर्छौँ अब एड्रिनल ग्ल्यान्ड। एड्रिनल ग्ल्यान्डलाई अर्को नाम के पनि भनिन्छ भन त बाबु नानीहरू?
इमर्जेन्सी।
सुप्रारिनल।
सुप्रारेनल
ग्ल्यान्ड। सुप्रारिनल किन भने? सुप्रा भनेको माथि, रिनल भनेको किडनी, किडनीको माथि भएर सुप्रारिनल ग्ल्यान्ड। हजुर।
त्यो सबैभन्दा लास्टको स्लाइड प्यान्क्रियाज वाला हेराइदिनु।
ए बाबु, के पनि छैन हो लास्ट स्लाइडमा। भयो?
भयो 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 सर।
ल, यस्तो यस्तो कुरा लास्टमा सोध ल। ल, अब हामी पढ्छौँ आज एड्रिनल ग्ल्यान्ड। सो सुरुमा हामी हेरौँ एड्रिनल ग्ल्यान्ड। हेर ल, एड्रिनल ग्ल्यान्डलाई हामीले के भन्यौँ? सुप्रारिनल ग्ल्यान्ड भन्यौँ। सुप्रारिनल ग्ल्यान्ड किन भनेको भन्दाखेरि, किन यो लोड नभइरहेको? सुप्रारिनल ग्ल्यान्ड किन भनेको भन्दाखेरि किडनीको माथि हुने रहेछ। ल, यो फिगर हेरेर त, देखिरहेछौ? देखिरहेछौ?
के छ सर?
ल हेर ल, यसमा यहाँ छ हामीसँग किडनी, यस्तो परेर बसेको किडनी। अब यो किडनीको माथि हेऱ्यो भने तिमीहरूले यहाँ एउटा स्ट्रक्चर देखाएको छौ अनि यतापट्टि राइट किडनीको माथि राइट एउटा स्ट्रक्चर देखाएको छौ। सो यो दुईटा किडनीको माथि भएको कारणले हामीले यिनीहरूलाई सुप्रारिनल ग्ल्यान्ड भन्यौँ है। सुप्रारिनल ग्ल्यान्ड भन्नुको रिजन यो रहेछ। अब सुप्रारिनल ग्ल्यान्ड अथवा एड्रिनल ग्ल्यान्ड चाहिँ, एड्रिनल ग्ल्यान्ड एकदमै इम्पोर्टेन्ट ग्ल्यान्ड हो। यसको पनि हामीले यदि हेऱ्यो भने, अघि हेर त, अघिको फिगर if याद गऱ्यो भने यस्तो परेर बसेको थियो। यो यस्तो किडनी परेको छ भने, यो किडनी भयो भने यो चाहिँ हेर, किडनी भयो, यो माथिको भयो सुप्रारिनल ग्ल्यान्ड। सुप्रारिनल ग्ल्यान्डको अर्को नाम एड्रिनल ग्ल्यान्ड। अब यो सुप्रारिनल ग्ल्यान्डको बाहिरपट्टि फर्स्ट अफ अल त मैले यहाँ रातो कलरले बनाउँछु, एउटा यस्तो परेर यसलाई कभर गरेको क्याप्स्युल हुन्छ। सबैभन्दा बाहिर के हुने रहेछ? क्याप्स्युल हुन्छ। क्याप्स्युलले प्रोटेक्ट गरे हुन्छ, किन भन्दा यो एकदमै धेरै इम्पोर्टेन्ट छ। अब यो क्याप्स्युलको भित्र पनि यसमा दुईटा लेयरहरू हुन्छ। तिमीले यसलाई काटेर हेऱ्यौ भने यसमा दुईटा लेयर हुन्छ। दुईटा लेयरमा चाहिँ जस्तै यस्तो गरेर बनाएँ मैले, होइन? यो ग्रिन कलरले बनाएको भित्रपट्टिको लागि चाहिँ हामीले एड्रिनल मेड्युला भनिन्छ र बाहिरपट्टिको यो जुन बाँकी रहेको क्याप्स्युलभन्दा भित्रको, मेड्युलाभन्दा बाहिरको यो लेयर छ, यसलाई पहेँलोले देखाएको, यसलाई चाहिँ भनिन्छ हामीले एड्रिनल कर्टेक्स। सो हेर त, कतिवटा लेयर्स हुने रहेछ सबभन्दा बाहिर? लेयर्स अफ एड्रिनल ग्ल्यान्ड भन्यो भने, लेयर्स भन्यो भने सबभन्दा बाहिर क्याप्स्युल हुने रे, क्याप्स्युलको भित्र आउटर कर्टेक्स र सबैभन्दा भित्र इनर मेड्युला, इनर मेड्युला। अब यो कर्टेक्स र मेड्युलाको फङ्सन पनि डिफ्रेन्ट छ, यसको हिस्टोलोजी पनि डिफ्रेन्ट छ, भनेको यो फर्म भएको सेल्सहरू पनि डिफ्रेन्ट हुन्छ, अरेन्जमेन्ट पनि डिफ्रेन्ट हुन्छ, अनि यिनीहरूले हर्मोन पनि डिफ्रेन्ट डिफ्रेन्ट बनाउँछ है। अब हामी सबैभन्दा सुरुमा स्टार्ट गर्छौँ एड्रिनल कर्टेक्सबाट। एड्रिनल कर्टेक्स भनेको आउटर रहेछ कि inner?
Outer.
Outer.
Outer, outer layer, सबैभन्दा बाहिरको क्याप्स्युल, क्याप्स्युलभन्दा भित्रको एड्रिनल कर्टेक्स। अब हेर ल, यो कर्टेक्समा पनि के हुन्छ त भन्दाखेरि हामीले सुरुमा त एड्रिनल ग्ल्यान्डको लेयरहरू हेऱ्यौँ, त्यसपछि एड्रिनल ग्ल्यान्डमा पनि तिमीले एड्रिनल कर्टेक्स हेऱ्यौ भने चाहिँ, ल हेर त, सबैभन्दा बाहिर त क्याप्स्युल देख्यौ, यहाँ क्याप्स्युल देख्यौ, अनि यहाँभित्र मेड्युला देख्यौ। क्याप्स्युल र मेडुलाको बिचको यो सबै चाहिँ के हो भन्दा एड्रिनल कर्टेक्स हो, एड्रिनल कर्टेक्स। सो एड्रिनल कर्टेक्समा पनि हामीसँग तिनवटा लेयर हुने रहेछ। कतिवटा लेयर हुने रहेछ? तिनवटा लेयर हुने रहेछ। सबैभन्दा बाहिर हुन्छ जोना ग्लोमेरुलोसा, जोना ग्लोमेरुलोसा। त्यसपछि जोना फ्यासिकुलेटा।
र लास्टमा जोना रेटिक्युलारिस। सो तिनवटा लेयर हुने रहेछ। सबैभन्दा बाहिर जोना ग्लोमेरुलोसा, त्यसको भित्र जोना फेसिकुलाटा, त्यसको पनि भित्र जोना रेटिकुलारिस। अब यो चाहिँ हिस्टोलोजीको आधारमा यहाँ बनेको सेल्सहरू कस्तो कस्तो छ त्यसको आधारमा डिफ्रेन्सिएट गरेको। अब जोना ग्लोमेरुलोसा हेऱ्यो भने यस्तो यस्तो परेको राउन्डेड सेल्सहरू छ, अनि त्यसपछि यहाँनिर इलोङ्गेटेड सेल्सहरू हुन्छ, अनि यहाँनिर चाहिँ इरेगुलरली प्लेस्ड सेल्सहरू हुन्छ। सो यो सेल्सहरूको आधारमा चाहिँ हामीले जोना ग्लोमेरुलोसा, जोना फेसिकुलाटा र जोना रेटिकुलारिस भनेर डिभाइड गराएर रहेछौँ। अनि यसको पनि भित्र सबैभन्दा भित्र त एड्रिनल मेड्युला हुने भयो, बाहिर क्याप्सुल, भित्र कर्टेक्स, कर्टेक्सको तिनवटा लेयर, त्यसको भित्र मेड्युला। अब हेर त, यसलाई हामीले याद गर्छौँ @GFR भनेर। जी भनेको के?
ग्लोमेरुलोसा।
एफ भने के?
फेसिकुलेटा।
Are भने के?
रेटिकुलारिस।
रेटिकुलारिस। अब यसमा पनि के इम्पोर्टेन्ट छ त भन्दाखेरि हेर ल, एड्रिनल ग्ल्यान्ड छ नि, मैले तिमीहरूलाई फर्स्ट दिन पढाउँदाखेरि हर्मोन्सहरू आइदर अमिन हर्मोन हुनसक्छ अथवा प्रोटिन हर्मोन हुनसक्छ अथवा स्टेरोइड हर्मोन हुनसक्छ भनेर पढाएको याद छ?
यस सर, यो स्टेरोइड हार्मोन हो।
अनि त्यसपछि तिम्रो स्टेरोइड हर्मोनहरू प्रड्युस गर्ने हाम्रो बडीमा जम्मा दुईटा ग्ल्यान्डहरू हुन्छ। एउटा भनेको एड्रिनल ग्ल्यान्ड हो, एउटा भनेको एड्रिनल ग्ल्यान्ड। एड्रिनल ग्ल्यान्डमा पनि अझ एड्रिनल कर्टेक्स, एड्रिनल मेड्युलाले त अमिन हर्मोन प्रड्युस गर्छ। अनि अर्को भनेको तिम्रो गोनाड्स, भन्नुको मतलब टेस्टिस र ओभरी। सो यो दुईटा ग्ल्यान्डले सेक्रेट गर्ने हर्मोन मात्र स्टेरोइड हर्मोन हो, अरू कुनै पनि हर्मोन स्टेरोइड हर्मोन हुँदैन। स्टेरोइड हर्मोन केबाट डिराइभ हुन्छ?
Lipid sir, cholesterol.
Derive from cholesterol अथवा लिपिड हैन। अनि त्यही भएर यसले हेर त स्टेरोइड हर्मोन प्रड्युस गर्ने रहेछ। सो हामीले एड्रिनल कर्टेक्सले सेक्रेट गर्ने हर्मोनहरू सबै स्टेरोइड हर्मोन रहेछ। अब यो स्टेरोइड हर्मोनमा पनि फेरि यो ग्लोमेरुलोसाले डिफ्रेन्ट टाइप अफ हर्मोन निकाल्छ, फेसिकुलाटाले डिफ्रेन्ट टाइप अफ हर्मोन निकाल्छ र रेटिकुलारिसले डिफ्रेन्ट टाइप अफ हर्मोन निकाल्छ। तिनटाले तिनटा डिफ्रेन्ट टाइप अफ हर्मोन निकाल्ने रहेछ। अब हेर ल, एड्रिनल कर्टेक्सले hormones secreted by adrenal cortex are called corticosteroids। अब यो नाम यदि तिमीले यसलाई दुईटा पार्टमा डिभाइड गर्यौ भने अगाडिपट्टि छ कर्टिको, पछाडिपट्टि छ स्टेरोइड। कर्टिको आएको कर्टेक्स, स्टेरोइड आएको, यिनीहरूको नेचर कस्तो हो? स्टेरोइड हर्मोन हो नि। सो एड्रिनल कर्टेक्सले सेक्रेट गर्ने स्टेरोइड हर्मोनलाई हामीले कर्टिको स्टेरोइड हर्मोन भन्ने रहेछौँ। बुझ्यौ? एड्रिनल कर्टेक्सले सेक्रेट गर्ने हर्मोन सबै स्टेरोइड हुन्छ। सो यिनीहरूलाई हामीले कर्टिको स्टेरोइड हर्मोन भन्छौँ। ल अब हेर ल, अब यहाँ एकदम इम्पोर्टेन्ट छ। यो जोना ग्लोमेरुलोसाले चाहिँ एउटा हर्मोन निकाल्छ जसलाई हामीले मिनेरलो कर्टिकोइड भनिन्छ। त्यसपछि फेसिकुलाटाले निकाल्छ ग्लुकोकर्टिकोइड, अनि लास्टको रेटिकुलारिसले निकाल्छ सेक्स हर्मोन्स। ल यसलाई फेरि मैले यहाँ लेखेँ। एक नम्बरमा हामीसँग छ जोना ग्लोमेरुलोसा, के निकाल्ने रहेछ?
मिनरलोकर्टिकोइड।
मिनरलोकर्टिकोइड। दुई नम्बरमा छ हामीसँग जोना फेसिकुलाटा, निकाल्छ के?
ग्लुकोकर्टिकोइड।
ग्लुकोकर्टिकोइड। र लास्टमा छ हामीसँग जोना
रेटिकुलारिस। रेटिकुलारिस।
निकाल्छ के? Sex hormone. ल सेक्स हर्मोनमा पनि अझ यसले मेल सेक्स हर्मोन निकाल्छ, मेल सेक्स हर्मोन निकाल्छ। अनि तिमीहरूलाई थाहा छ मेल सेक्स हर्मोनलाई एन्ड्रोजेन भन्छ भनेर?
Yes sir.
त्यही भएर यसलाई हामीले कतै कतै एड्रिनल ग्ल्यान्डले निकाल्ने सेक्स हर्मोन भएको कारणले एड्रिनल एन्ड्रोजेन पनि भनिन्छ, एड्रिनल एन्ड्रोजेन पनि भनिने रहेछ। ल अब हेर ल, मिनरलोकर्टिकोइड एकदम धेरै टाइपको हुन्छ, ग्लुकोकर्टिकोइड पनि धेरै हुन्छ, सेक्स हर्मोन यो एड्रिनल एन्ड्रोजेन पनि धेरै हुन्छ। तर तिमीहरूको लेभलमा चाहिने मिनरलोकर्टिकोइड, प्राइमरी मिनरलोकर्टिकोइड एउटा मात्र छ तिमीहरूलाई चाहिने, त्यो हो एल्डोस्टेरोन। अनि ग्लुकोकर्टिकोइड पनि एउटा मात्र छ, यो चाहिने तिमीहरूलाई हो कर्टिसोल। र लास्टमा सेक्स हर्मोन पनि एउटा मात्र चाहिन्छ, त्यसलाई भनिन्छ हामीले डाइहाइड्रो इपी एन्ड्रोस्टेरोन, अथवा यसको सर्ट फर्म हुन्छ डिएचइए, अथवा यो त नजाने पनि हुन्छ, एन्ड्रोजेन प्रड्युस गर्ने रहेछ भनेर थाहा पाउनु पर्यो। सो मिनरल कर्टिकोइडमा तिमीहरूले कुन मिनरल कर्टिकोइड पढ्ने? एल्डोस्टेरोन। ग्लुकोकर्टिकोइडमा कुन पढ्ने? कर्टिसोल। र सेक्स हर्मोनमा एड्रिनल एन्ड्रोजेन, अझ सम्झिन मन लाग्यो भने चाहिँ डाइहाइड्रो इपी एन्ड्रोस्टेरोन डिएचइए। यही डिएचइएबाट चाहिँ एन्ड्रोस्टेरोन भन्ने बन्छ। एन्ड्रोस्टेरोन भनेको मेल सेक्स हर्मोन हो। अनि एन्ड्रोस्टेरोनबाट चाहिँ फेरि प्रोजेस्टेरोन पनि बन्न सक्छ, एस्ट्रोजेन पनि बन्न सक्छ। बन्नलाई धेरै कुरा बन्छ, सुरुमा बन्ने चाहिँ डिएचइए हो। तर यो नाम गाह्रो लाग्यो भने चाहिँ एड्रिनल एन्ड्रोजेन भनेर सम्झ्यो। अब हेर त, मिनरलोकर्टिकोइड भनेको छ भनेपछि मिनरलोकर्टिकोइडको काम हो तिम्रो बडीमा मिनरलको कन्सन्ट्रेसन मेन्टेन गर्ने। तिम्रो बडीमा त डिफ्रेन्ट मिनरल्सहरू हुन्छ, जस्तै सोडियम होला, पोटासियम होला, जिङ्क होला, के आइरन होला, डिफ्रेन्ट टाइपको मिनरल हुन्छ। सो बडीमा मिनरलको कन्सन्ट्रेसनलाई मेन्टेन गरेर राख्ने काम भएको हर्मोनलाई हामीले मिनरलोकर्टिकोइड भन्छौँ। त्यस्तै बडीमा भएको ग्लुकोजको कन्सन्ट्रेसन मेन्टेन गर्ने हर्मोनलाई हामीले ग्लुकोकर्टिकोइड भन्छौँ। र लास्टमा सेक्स हर्मोन त अब तिमीहरूलाई भन्नै परेन। सो मिनरलोकर्टिकोइडको काम के रहेछ बडीमा? बोल न, म नबोल्नेसम्म अगाडि नै जाँदिनँ नि, फेरि पढाउँदै पढाउँदै।
एल्डोस्टेरोन अल्डोस्टेरोन।
मेन्टेन गर्ने।
मिनरलोकर्टिकोइडको त इक्जाम्पल हो बाबु एल्डोस्टेरोन। मिनरलोकर्टिकोइड भनेको
पोटासियम
हो, मिनरलको कन्सन्ट्रेसन मेन्टेन गर्ने। ग्लुकोकर्टिकोइडको काम रहेछ ग्लुकोजको कन्सन्ट्रेसन मेन्टेन गर्ने। अब यसमा कहिलेकाहीँ कन्फ्युज भइन्छ, कुन लेयरले के सेक्रेट गर्छ, कुन लेयरले के सेक्रेट गर्छ भनेर। हेर ल, सुरुमा त मैले @GFR भनेर पढाएँ। जी भनेको ग्लोमेरुलोसा, एफ भनेको फेसिकुलाटा, are भनेको रेटिकुलारिस। अब याद गर, एउटा कुरा याद गर, the deeper you go, the deeper you go, the sweeter you feel. So G सबभन्दा बाहिर, एफ त्यसपछि आर सबैभन्दा भित्र। सो सबैभन्दा बाहिरको चाहिँ लेस स्विट हुन्छ, सबैभन्दा भित्रको सबैभन्दा बढी स्विट हुन्छ। मिनरल स्विट हुन्छ होला कि ग्लुकोज स्विट हुन्छ होला?
ग्लुकोज।
ग्लुकोज स्विट हुन्छ होला। ग्लुकोज स्विट हुन्छ होला कि सेक्स स्विट हुन्छ होला?
सेक्स।
सेक्स बढी स्विट हुन्छ। सो मिनरल कर्टिकोइड भन्दा ग्लुकोकर्टिकोइड स्विटर, ग्लुकोकर्टिकोइड भन्दा सेक्स हर्मोन स्विटर। सो याद गर्ने, the deeper you go, the sweeter you feel. बाहिरपट्टि हुने रहेछ ग्लोमेरुलोसा, सेक्रेट गर्ने रहेछ मिनरल कर्टिकोइड। मिनरल कर्टिकोइडको इक्जाम्पल रहेछ एल्डोस्टेरोन, काम गर्ने रहेछ मिनरलको कन्सन्ट्रेसन मेन्टेन गर्ने। सेकेन्डमा रहेछ फेसिकुलाटा, सेक्रेट गर्ने हर्मोन रहेछ ग्लुकोकर्टिकोइड, इक्जाम्पल रहेछ कर्टिसोल, काम गर्ने रहेछ ग्लुकोजको कन्सन्ट्रेसन मेन्टेन गर्ने। थर्डमा रहेछ रेटिकुलारिस, हर्मोन सेक्रेट गर्ने रहेछ सेक्स हर्मोन, इक्जाम्पल रहेछ डिएचइए, काम गर्ने रहेछ डिफ्रेन्ट सेक्सुअल क्यारेक्टर्सहरू मेन्टेन गर्ने, यताउता रिप्रोडक्टिभ साइकल मेन्टेन गर्ने, यो सबै कामहरू गर्छ। यहाँसम्म केही कन्फ्युजन?
छैन सर।
छैन है त? ल, अब हामी पढ्छौँ एक्चुअल फङ्सन्सहरू के के हुन्छ त भनेर। Functions of adrenal corticosteroids. Corticosteroids. अब फङ्सन्स अफ एड्रिनल कर्टिकोस्टेरोइडमा हुनलाई मिनरल कर्टिकोइडको काम छुट्टै हुन्छ, ग्लुकोकर्टिकोइडको काम छुट्टै हुन्छ। त्यही भएर हामी सबैभन्दा सुरुमा पढ्छौँ मिनरलो कर्टिकोइड। सबैभन्दा सुरुमा पढ्छौँ मिनरलो कर्टिकोइड। मिनरलो कर्टिकोइड एकदमै इजी छ, एकैछिनमा तिमीहरूले बुझिहाल्छौ। मिनरलो कर्टिकोइडको इक्जाम्पल के रहेछ भनिदेऊ त, तिमीहरूले कुन चाहिँ मिनरल कर्टिकोइड पढ्ने रे?
एल्डोस्टेरोन।
एल्डोस्टेरोन। सो मिनरल कर्टिकोइडको त काम हो तिम्रो बडीमा मिनरलको कन्सन्ट्रेसन मेन्टेन गर्ने। सो अब के हुन्छ त भन्दाखेरि, जस्तै फर इक्जाम्पल तिम्रो बडीमा यसले प्राइमरीली मेन्टेन गर्ने भनेको चाहिँ, प्राइमरीली मेन्टेन गर्ने भनेको सोडियम र पोटासियमको कन्सन्ट्रेसनलाई चाहिँ मेन्टेन गरेर राख्छ। जति चाहिने हो त्यो नर्मल कन्सन्ट्रेसनमा राख्न खोज्छ। सो फर इक्जाम्पल, तिम्रो बडीमा सोडियमको कन्सन्ट्रेसन कम भयो। सोडियमको कन्सन्ट्रेसन कम भएपछि सोडियमको कन्सन्ट्रेसन बढाउनु पर्यो। सोडियमको कन्सन्ट्रेसन बढाउने काम मिनरल कर्टिकोइडले गर्छ। कसरी गर्छ त भन्दाखेरि it acts on kidney. किडनीमा पनि किडनीको जसरी एन्टिडायुरेटिक हर्मोनले गएर डिसिटी र कलेक्टिङ ट्युबुलमा काम गरेको थियो, त्यसरी नै यसले पनि यो दुईटा रिजनमा गएर काम गर्छ। कहाँ कहाँ काम गर्ने रहेछ? डिसिटी र कलेक्टिङ ट्युबुलमा। डिसिटी र कलेक्टिङ ट्युबुलमा गएर यसले it increases the reabsorption of sodium. It increases the reabsorption of sodium. जस्तै भन्नुको मतलब, सुरुमा यहाँ हेर त, मैले यहाँ बोमन्स क्याप्सुल बनाएँ, त्यसपछि यहाँ प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल बनाएँ, त्यसपछि लुप अफ हेन्ले बनाएँ, लुप अफ हेन्लेको डिसेन्डिङ र एसेन्डिङ लिम्ब, यो डिस्टल कन्भोल्युटेड ट्युबुल भयो, अनि लास्टको यो कलेक्टिङ ट्युबुल भयो। अब यहाँ त जस्तै हेर त, यहाँभित्र त सोडियम हुन्छ। अब सोडियम बडीमा कम भयो भने चाहिँ यसले गएर यो डिसिटी र यो कलेक्टिङ ट्युबुलमा गएर यो सोडियमलाई, डिसिटी र कलेक्टिङ ट्युबुलमा गएर यो सोडियमलाई रिअब्जर्भ गराउने रहेछ, सोडियमलाई आफूसँग भित्र तान्ने रहेछ। बुझ्यौ? बोल। ल, अब सँगसँगै हेर त, मैले यो धेरैचोटि भनेको छु, जब सोडियम सेलभित्र जान्छ, सेलभित्र हाइपरटोनिक सोल्युसन बन्छ। यो के भन्छ अरे, कलेक्टिङ ट्युबुलबाट सेलमा गयो भनेको यो फ्लुइडबाट सेलले अब्जर्भ गर्यो भनेपछि त्यो सेलभित्र हाइपरटोनिक सोल्युसन बन्यो कि बनेन? सोडियमको कन्सन्ट्रेसन धेरै भयो कि भएन? भयो। अब हाइपरटोनिक सोल्युसन छ भने मैले हिजो पनि भनेको थिएँ, water always flows from hypotonic solution to hypertonic solution भनेर।
Yes sir.
भनेपछि अब वाटरको रिअब्जर्प्सन पनि हुन्छ कि हुँदैन होला?
हुन्छ।
कन्फ्युज भयो? सोडियम जति सबै सेलले तान्यो ट्युबबाट, किडनीबाट, यहाँ त सेलहरू हुन्छ नि, यस्तो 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 भएर हो, यो सेलहरूले तान्यो। अब यो सेलभित्र सोडियमको कन्सन्ट्रेसन बढ्यो कि बढेन?
बढ्यो।
बढ्यो। बढ्यो। सेलभित्र सोडियमको कन्सन्ट्रेसन बढेपछि सेल हाइपरटोनिक अनि यो ट्युब चाहिँ हाइपोटोनिक भयो कि भएन?
भयो। भयो।
भयो। अनि water always flows from hypotonic solution to hypertonic solution भनेर मैले हिजो भर्खर भनेको थिएँ। भनेपछि वाटर पनि रिअब्जर्भ हुन्छ?
हुन्छ sir.
Yes sir.
Also increases reabsorption of water. It also increases reabsorption of water. केही कन्फ्युजन छ? बोल।
एकचोटि फेरि साइकल भनिदिनु न यो।
यस्तो भयो क्या, हेर त, यो सुरुमा मैले यहाँ बनाएँ बोमन्स क्याप्सुल, यो बोमन्स क्याप्सुल भयो है। यहाँ ग्लोमेरुलस हुन्छ, ग्लोमेरुलसबाट ब्लड आयो। ब्लड आइसकेपछि त्यो फिल्टर हुँदै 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 सुरुमा proximal convoluted tubule, loop of Henle हुँदै माथि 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 आयो। अनि यो मिनरल कर्टिकोइडले काम गर्ने रहेछ डिस्टल कन्भोल्युटेड ट्युबुल भनेको यहाँ र कलेक्टिङ ट्युबुलमा। यहाँ गएर जब जब तिम्रो बडीमा सोडियमको कन्सन्ट्रेसन कम हुन्छ, तब तब यसले सोडियमको रिअब्जर्प्सन बढाउने रहेछ। भनेको किडनीबाट रिअब्जर्ब बढी गर्ने, युरिनमा थोरै फाल्ने, सो that तिम्रो बडीमा सोडियमको कन्सन्ट्रेसन बढोस्। अब यसले इफ सोडियमको रिअब्जर्प्सन गराउँछ भने यो सेलहरू छ नि, यो सेलहरू छ नि यहाँ बाबु, यो सेलहरूमा सोडियम धेरै जाने भयो।
सर, धेरै जान्छ।
सोडियम धेरै गएपछि त्यो सेलहरू हाइपरटोनिक भयो भनेको सोल्युट धेरै भयो। अब सोल्युट धेरै भएपछि हाइपरटोनिक भयो। हाइपरटोनिक भएपछि त्यो कन्सन्ट्रेसन ग्रेडियन्टलाई मेन्टेन गर्नको लागि पानी पनि सँगसँगै जाने भयो कि भएन?
भयो।
हो, पानी पनि सँगै गएपछि यसले एक नम्बरमा त रिअब्जर्प्सन अफ सोडियम गर्यो, दुई नम्बरमा रिअब्जर्प्सन अफ वाटर पनि गर्यो। सो दुईटा काम गर्ने रहेछ। अब अर्को एउटा पनि इम्पोर्टेन्ट काम छ यसले फेरि। अब हेर ल, अब यो सेलहरूमा सोडियम गयो रे मैले भने है। अब सोडियम चार्ज छ कि न्युट्रल छ कि के छ?
चार्ज छ।
चार्ज छ, एउटा पोजिटिभ चार्ज छ सोडियममा। अब यो सेलहरूभित्र सोडियम गएको गइ छ भने यो सेलहरू पनि चार्ज हुने भयो कि भएन?
भयो।
हुन्छ।
चार्ज हुन्छ। अनि त्यसपछि चार्ज भएपछि एउटा इलेक्ट्रिकल ग्रेडियन्ट मेन्टेन हुन्छ कि हुँदैन? यो त नर्मल फिजिक्स बुझाएको छौ भने बुझ्छौ।
मेन्टेन गर्नुपर्छ।
सो एउटा इलेक्ट्रिकल ग्रेडियन्ट मेन्टेन भयो भने त्यो ग्रेडियन्टको अगेन्स्टमा फेरि चार्ज न्युट्रलाइज गर्नको लागि चाहिँ पोटासियम चाहिँ सेक्रेट हुन्छ के। सोडियम चाहिँ अब्जर्ब भयो। सोडियम अब्जर्ब भएपछि सेलमा धेरै पोजिटिभ चार्ज भयो। अब यो चार्ज घटाउनको लागि सोडियम भित्र आयो, पोटासियम बाहिर गयो। भन्नुको मतलब यो कलेक्टिङ ट्युबुलमा पुग्यो अनि युरिनबाट एक्सक्रिट भयो। So it increases secretion and excretion of potassium. बुझ्यौ? के कन्फ्युजन छ? यसले डिसिटी र कलेक्टिङ ट्युबुलमा गएर काम गर्ने रहेछ, सोडियमको अब्जर्प्सन गर्ने रहेछ। सोडियम अब्जर्ब भएपछि कन्सन्ट्रेसन ग्रेडियन्ट मेन्टेन गर्नको लागि वाटर सँगसँगै आउने रहेछ। इलेक्ट्रिकल ग्रेडियन्ट मेन्टेन गर्नको लागि, इलेक्ट्रिकल न्युट्रालिटी मेन्टेन गर्नको लागि चाहिँ पोटासियम फेरि एक्सक्रिट हुने रहेछ। ठिक छ नि?
सर, बडीमा के प्लस कम भएको बेला यो काम गर्छ, यो पनि सेम त्यही मेथडले काम गर्छ है?
बडीमा पोटासियम कम भएको बेलामा के गर्छ भन्यो अरे? मैले क्वेसन बुझिनँ।
होइन सर, मतलब सेलमा के प्लस कन्सन्ट्रेसन कम छ भने त्यो कन्सन्ट्रेसन ग्रेडियन्ट त मेन्टेन गर्नु पर्यो। अनि यसले यही मेथडले गर्छ कि अरू कुनै मेथड छ?
अब त्यस्तो सेलमा पोटासियमको कन्सन्ट्रेसन कम भएको प्रोसेसलाई हामीले हाइपोक्यालेमिया भनिन्छ। हाइपोक्यालेमिया भयो भने डिफ्रेन्ट मेकानिजम हुन्छ, रेस्पिरेसन पनि बढ्छ, हाइपर भेन्टिलेसन हुन्छ, अनि त्यसपछि जिएफआर बढ्छ, यताउता हुन्छ। यो तिमीहरूलाई चाहिँदैन। हाइपोक्यालेमिया, हाइपर क्यालेमिया, हाइपोनेट्रेमिया, हाइपरनेट्रेमिया भन्ने हुन्छ, योहरू तिमीहरूलाई चाहिँदैन। हुनलाई यस्तै यस्तै मेकानिजम हुन्छ, अलिक कन्फ्युजिङ हुन्छ। एउटा मात्र आयनको कुरा हुँदैन यहाँ, बाइकार्बोनेट आयनको सिक्रेसन हुन्छ, यताउता हुन्छ। यो तिमीहरूको लेभलमा चाहिँदैन। तिमीहरूले बस यति याद गर्नु पर्यो, मिनरल कर्टिकोइडले कति बेला काम गर्ने रहेछ? जति बेला बडीमा सोडियमको कन्सन्ट्रेसन कम छ। सोडियमको कन्सन्ट्रेसन कम भएपछि रिअब्जर्ब गर्नु पर्यो। रिअब्जर्ब गर्दा गर्दै वाटर पनि रिअब्जर्ब हुने भयो। यसलाई हामीले प्यासिभ रिअब्जर्प्सन अफ वाटर भनिन्छ, किनभने वाटर आफै रिअब्जर्ब भयो हो र? होइन नि, यो त सोडियमको पछि पछि लागेर गएको हो भनेको प्यासिभली गएको हो। So passive reabsorption of water पनि हुन्छ। अनि इलेक्ट्रिकल न्युट्रालिटी मेन्टेन गर्नको लागि सोडियम भित्र आएर सेल धेरै पोजिटिभ भयो भने पोटासियम चाहिँ बाहिर निस्किने रहेछ। सो यसरी चाहिँ यो सबै काम गर्ने रहेछ। बुझ्यौ अब?
यस सर, क्लियर छ सर।
ल, अब तिमीहरूले एउटा कुरा कतै कतै सुनेको छ भने यो म पछि पढाउनलाई एक्सक्रिटरी सिस्टम पढाउँदाखेरि पढाउँछु। आरएएएस सिस्टम भन्ने सुनेको छौ?
यस सर, सुनेको।
रेनिन एन्जियोटेन्सिन एल्डोस्टेरोन सिस्टम भन्ने सुनेको छौ?
सुनेको थिएँ सर।
अब खासमा सुनेको छैन।
नो सर।
अब यो अहिले बुझ्न लाग्यो भने चाहिँ हुन्छ।
होइन
अब यो पछि हामी एक्सक्रिटरी सिस्टममै पढौँला। तिम्रो बडीमा जहिले जहिले ब्लड प्रेसर कम हुन्छ, त्यति बेला आरएएस सिस्टम काममा आउँछ। अब हेर ल, म यहाँ एउटा कुरा लेखिदिन्छु अनि बल्ल बुझ्छ होला। हेर त, यो मिनरल कर्टिकोइडले के के को अब्जर्प्सन गराउने रहेछ एल्डोस्टेरोनले?
सोडियम।
सोडियम,
सोडियमको, वाटरको।
भनेपछि सेलमा वाटर बढ्यो।
पोटासियमको।
सेलमा पोटासियमको अब्जर्प्सन होइन नि बाबु, पोटासियमको त सेक्रेसन हो, पोटासियम हो है, रिअब्जर्प्सन होइन। रिअब्जर्प्सन सोडियमको मात्रै हो, पोटासियमको एक्सक्रेसन हो, कन्फ्युज नहौ। अब हेर, सेलमा वाटरको पनि रिअब्जर्प्सन भएको छ भनेपछि सेलमा वाटर बढ्यो।
बढ्यो, बढ्यो।
हजुर सर।
वाटर बढेपछि ब्लड पनि बढ्छ।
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 भल्युम बढेपछि ब्लड प्रेसर पनि बढ्छ।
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 सो यसले अल्टिमेटली लास्टमा इन्क्रिजेस ब्लड प्रेसर गर्ने रहेछ।
Yes sir.
हो सर।
होइन, गर्छ नि, होइन? वाटर रिअब्जर्ब गराउने भनेपछि अभियसली ब्लडको भल्युम बढ्यो, ब्लडको भल्युम बढेपछि ब्लड प्रेसर पनि बढ्यो। सो एल्डोस्टेरोनले मिनरलको चाहिँ कन्सन्ट्रेसन बढायो बढायो, यसले लास्टमा ब्लड प्रेसर पनि बढाउने रहेछ। सो अघिको आरएएस सिस्टम भनेको चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो बडीमा जहिले जहिले ब्लड प्रेसर कम हुन्छ नि, सुन ल एकैछिन, जहिले जहिले ब्लड प्रेसर कम हुन्छ त्यति बेला यो आरएएस सिस्टम भन्ने सिस्टम एक्टिभेट हुन्छ। यसमा चाहिँ सुरुमा तिम्रो किडनीले आर भन्नेको रेनिन सेक्रेट गर्छ, त्यसपछि तिम्रो एउटा एन्जियोटेन्सिन भन्ने इन्जाइम आउँछ, त्यसपछि एल्डोस्टेरोन निस्किन्छ। एल्डोस्टेरोनले लास्टमा के गर्ने रहेछ? ब्लड प्रेसरलाई के गर्ने रहेछ?
इन्क्रिज गर्ने रहेछ। सो यो आरएएस सिस्टम सुरुमा कहाँबाट स्टार्ट भएको थियो? ब्लड प्रेसर घटेर स्टार्ट भएको थियो। सो ब्लड प्रेसर घटेको बेलामा बडीले रेनिन निकाल्ने, रेनिन पछि एन्जियोटेन्सिन निस्किने, त्यसपछि एल्डोस्टेरोन निस्किने, लास्टमा ब्लड प्रेसर बढ्ने। सो यो सिस्टमलाई चाहिँ हामीले आरएएस सिस्टम भन्छौँ। यो हामीले एक्सक्रिटरी सिस्टममा डिटेलमा पढ्छौँ। यहाँ चाहिँ तिमीहरूले यति चाहिँ थाहा पाउनु पर्यो, एल्डोस्टेरोनले सोडियमको रिअब्जर्प्सन बढाउने रहेछ, वाटरको पनि रिअब्जर्प्सन बढाउने रहेछ, पोटासियमको चाहिँ सेक्रेसन अथवा एक्सक्रिसन बढाउने रहेछ। अल्टिमेटली बडीमा के गर्ने रहेछ? ब्लड प्रेसर बढाउने रहेछ। ल, केही कन्फ्युजन छ बाबुहरू मिनरल कर्टिकोइडमा?
No.
No sir.
सर।
ल, अब हामी हेर्छौँ ग्लुकोकर्टिकोइड। सेकेन्ड नम्बरमा हामी हेर्छौँ।
आरएएस एकचोटि सम्झाइदिनु।
आरएएस त यस्तो हो कि बाबु, आरएएस एक्सक्रिटरी सिस्टममा पढ्छौँ खासमा। ल, यता हेर है त, त्यही पनि म हल्का भनिदिन्छु, यो कन्फ्युज भइन्छ क्या। ब्लड प्रेसर घट्यो रे जस्तै, ब्लड प्रेसर घटेपछि, तिम्रो ब्लड प्रेसर घटेपछि किडनीले ब्लड प्रेसर घटेको डिटेक्ट गर्छ। डिटेक्ट गरेपछि किडनीले रेनिन भन्ने इन्जाइम सेक्रेट गर्छ, रेनिन भन्ने हर्मोन सेक्रेट गर्छ। अब यो रेनिन भन्ने हर्मोनले चाहिँ तिम्रो बडीमा एन्जियोटेन्सिन भन्ने एउटा इन्जाइम हुन्छ, यसको कन्सन्ट्रेसन बढाइदिन्छ। अनि यो एन्जियोटेन्सिनले गएर लास्टमा एल्डोस्टेरोनलाई बढाउँछ। अनि एल्डोस्टेरोनलाई बढाएपछि यहाँ हेर त, एल्डोस्टेरोनले ब्लड प्रेसर बढाएको छ कि छैन?
छ सर।
भनेपछि बिपी बढ्यो कि बढेन? सो सुरुमा बिपी कम भएपछि यो हाम्रो बडीको रेगुलेटरी मेकानिजम रहेछ। बिपी कम भयो भने रेगुलेट गर्नको लागि हेर त, आरएएस भनेको system. So renin angiotensin aldosterone सिस्टमले चाहिँ ब्लड प्रेसर घटेको बेलामा ब्लड प्रेसर बढाउने काम गर्छ। यसलाई हामीले आरएएस सिस्टम भन्छौँ। यसमा एल्डोस्टेरोन पनि आउने रहेछ। एल्डोस्टेरोनको यति एक्सन बुझ, अनि आरएएस सिस्टम चाहिँ म एक्सक्रिटरी सिस्टममा मजाले बुझाउँछु। अहिलेलाई यति जान्यो भने पुग्छ। त्यहाँ हुनलाई एन्जियोटेन्सिन पनि फेरि एन्जियोटेन्सिन 1, एन्जियोटेन्सिन 2 भन्ने हुन्छ, के के हुन्छ, यो बुझाउन लाग्यो भने धेरै टाइम लाग्छ है। ल, अब हेरौँ हामी ग्लुकोकर्टिकोइड। मिनरलोकर्टिकोइडको काम त बडीमा मिनरलको कन्सन्ट्रेसन मेन्टेन गर्ने रहेछ। ग्लुकोकर्टिकोइडको काम के होला? बडीमा ग्लुकोजको कन्सन्ट्रेसन।
ग्लुकोज मेन्टेन गर्ने।
ग्लुकोजको कन्सन्ट्रेसन मेन्टेन गर्ने।
ग्लुकोजको कन्सन्ट्रेसन मेन्टेन गर्ने। ग्लुकोजको कन्सन्ट्रेसन मेन्टेन गर्ने बेलामा मैले हिजो तिमीहरूलाई एउटा एन्टागोनिजम, पर्मिसिभ एक्सन र साइनर्सिजम पढाउने बेलामा भनेको थिएँ। ग्लुकोकर्टिकोइडको इक्जाम्पल त के हो? ग्लुकोकर्टिकोइडको इक्जाम्पल भन त तिमीहरूले पढ्ने किन कन्फ्युज भएको यस्तो? कर्टिसोल भन्ने पढ्ने भने होइन?
कर्टिसोल हो सर।
हो, कर्टिसोल पढ्ने हो। अनि त्यसपछि यहाँ लेखाएको थिएँ नि मैले माथि, हेर त, एल्डोस्टेरोन, कर्टिसोल र डिएचइए भनेर। अनि हेर त, मैले हिजो एउटा कुरा लेखाएको थिएँ नि, cortisol and glucagon are option A antagonist, option B synergistic, option ए बाबु हो, म त भोलिदेखि पढाउन छोडिदिन्छु नि अब।
पर्मिसिभ एक्सन छ।
म त भोलिदेखि पढाउन छोडिदिन्छु। हेर त, यहाँ यत्रो इक्जाम्पल लेखा होइन, पर्मिसिभ एक्सनमा ग्लुकागोन र कर्टिसोल भनेर। तिमी आज आएर एन्टागोनिस्टिक भन्छौ, म कहाँ गएर रुनु बाबु? ल, ग्लुकोकर्टिकोइड र ग्लुकागोन भनेको पर्मिसिभ एक्सन देखाउने रहेछ, भनेको एउटाले काम गर्नलाई अर्को चाहिने रहेछ। ग्लुकागोनले के गर्थ्यो? ब्लडमा ब्लड ग्लुकोज बढाउँथ्यो कि घटाउँथ्यो?
बढाउँथ्यो।
बढाउँथ्यो। अब कर्टिसोल र ग्लुकागोन एकअर्काको पर्मिसिभ हो भने यसले ब्लड ग्लुकोज के गर्छ होला?
बढाउनु पर्ने
हो। यसले पनि ब्लड ग्लुकोज लेभल बढाउँछ, ब्लड ग्लुकोज लेभललाई बढाउने रहेछ। अब ब्लड ग्लुकोज लेभल बढाउनको लागि यसले मेन दुईटा काम गर्छ। तिमीहरूले यो पनि हिजो पढाएको छौ। एउटा यसले इन्क्रिज ग्लाइकोजिनोलाइसिस गराउँछ, अनि अर्को यसले इन्क्रिज ग्लुकोनियोजेनेसिस गराउँछ। अब यो पनि भनेन भने चाहिँ म साँच्ची नै भोलिदेखि पढाउँदिनँ। ग्लाइकोजिनोलाइसिस भने के?
ग्लाइकोजिनको ब्रेकडाउन गरेर ग्लुकोज बन्ने।
अनि त्यसपछि ग्लुकोनियोजेनेसिस भने के?
मतलब अदर सोर्सेसबाट ग्लुकोज।
एकजनाले भन्न, एकजनाले भन्न।
Formation of glucose from other sources other than
ए बाबु, एकजनाले भन न, एकजनाले भन। Gluconeogenesis, formation of glucose
from non carbohydrate.
From non carbohydrate sources। ल, ग्लाइकोजिनोलाइसिस गर्दा पनि ब्लड ग्लुकोज लेभल बढ्छ, ग्लुकोनियोजेनेसिस गर्दा पनि ब्लड ग्लुकोज लेभल बढ्छ कि बढ्दैन?
सो ग्लुकोकर्टिकोइड अथवा कर्टिसोलले काम गर्ने रहेछ ब्लड ग्लुकोज बढाउने, दुईटा प्रोसेस बढाउने रहेछ।
बढ्छ।
एउटा गर्ने रहेछ यसले ग्लाइकोजिनोलाइसिस, अर्को भनेको ग्लुकोनियोजेनेसिस। अब यो दुईटा भने के भनेर मैले लेखाउनु पर्दैन होला, पर्छ?
पर्दैन सर।
हिजो नम्बरमा
हिजो पढाउनु भएको थियो त्यो?
हिजो पढाएको थिएँ। हेर त, ग्लाइकोजिनोलाइसिस भने ग्लाइकोजेन लाइसिस भने ब्रेकडाउन, ग्लाइकोजेनको ब्रेकडाउन भनेको ग्लाइकोजिनोलाइसिस। ग्लाइकोजेन ब्रेकडाउन भएर ग्लुकोज बन्छ भने त्यसलाई हामीले ग्लाइकोजिनोलाइसिस भन्छौँ। दुई नम्बरमा इन्क्रिज्ड ग्लुकोनियोजेनेसिस। जेनेसिस भनेको बनाउने, ग्लुकोनियोजेनेसिस भनेको ग्लुकोज बनाउने, तर बिचमा नियो छ, नियो भनेको नयाँ सोर्सबाट बनाउने, जस्तै एमिनो एसिड, ल्याक्टिक एसिड, यस्तो यस्तो नन कार्बोहाइड्रेट सोर्सबाट ग्लुकोज बन्छ भने त्यसलाई हामीले ग्लुकोनियोजेनेसिस भनिन्छ। हिजो लेक्चर नसुनेको मान्छेको लागि पनि यति अहिलेलाई यति याद गर। अब तिन नम्बरमा यसले अर्को एउटा काम पनि गर्छ, हेर, इन्क्रिज्ड प्रोटियोलाइसिस गराउँछ। प्रोटियोलाइसिस भने के?
प्रोटिनको ब्रेकडाउन गर्ने।
प्रोटिनको ब्रेकडाउन। सो हेर त, प्रोटिनको ब्रेकडाउन गरेर एमिनो एसिड बन्छ, यति त थाहा छ? थाहा छ कि थाहा छैन? प्रोटिनको ब्रेकडाउन भएर एसिड बन्छ। अब यो एमिनो एसिडमा ग्लुकोनियोजेनेसिस बन्यो भने के हुन्छ होला?
ग्लुकोज बन्छ।
हो, लास्टमा ग्लुकोज बन्छ। भनेपछि यसले प्रोटिनको ब्रेकडाउन गरेर पनि ग्लुकोजको कन्सन्ट्रेसन बढाउन सक्ने रहेछ। यसले इन्क्रिज फ्याटको पनि ब्रेकडाउन गर्छ। फ्याटको ब्रेकडाउनलाई हामीले लाइपोलाइसिस भन्छौँ। लाइपो भनेको टमाको लिपिडबाट, लिपिडको ब्रेकडाउन भनेको लाइपोलाइसिस भनेको फ्याटबाट ब्रेकडाउन भएर फ्याटी एसिड प्लस ग्लिसेरोल बन्छ। अनि यो फ्याटी एसिड र ग्लिसेरोलबाट पनि ग्लुकोज बन्छ। भनेपछि लास्टमा यसले जसरी पनि के गर्ने रहेछ, ब्लड ग्लुकोज लेभल के गर्ने रहेछ? ब्लड ग्लुकोज लेभल के गर्ने रहेछ?
बढाउने रहेछ।
के कन्फ्युजन छ? ग्लुकोकर्टिकोइड कर्टिसोल काम रहेछ ब्लड ग्लुकोज बढाउने, ग्लाइकोजिनोलाइसिस पनि बढाउने, ग्लुकोनियोजेनेसिस पनि बढाउने, प्रोटिनको ब्रेकडाउन पनि बढाउने अथवा प्रोटियोलाइसिस पनि बढाउने, फ्याटको ब्रेकडाउन पनि बढाउने अथवा लाइपोलाइसिस पनि बढाउने। ठिक छ है त? त्यही भएर यसलाई हामीले पर्मिसिभ टु
कर्टिसोल।
ए बाबु, कहाँबाट कर्टिसोल? आज के भएको तिमीहरू? मैले नराम्रो पढा हो कि? पर्मिसिभ टु ग्लुकागोन। बाबु, म अब रिटायर हुन्छु भोलिदेखि।
होइन सर।
ल, अब एउटा यो तिमीहरूलाई चाहिँ चाहिँदैन, त्यही पनि म हल्का फुल्का चाहिँ भनिदिन्छु। कतै कतै सोधिहाल्यो भने चाहिँ खासै त्यस्तो साह्रो बुकमा दिएको चाहिँ हुँदैन, कुनै कुनै बुकमा चाहिँ दिया पनि रहेछ। हेर ल, तिमीहरूलाई पहिला सुरुमा म एउटा कुरा भन्छु, मास्ट सेल भने कसैले सुनेको छ अथवा बेसोफिलिक सेल्स भन्ने सुनेको छ? यसले के सेक्रेट गर्छ भनिदेऊ त मलाई।
Protective function.
Secrete के गर्छ?
Heparin, histamine, serotonin.
Heparin, histamine and serotonin. यो एकदम इम्पोर्टेन्ट कुरा हो नि। हामीले यसलाई @H2S भनेर याद गर्थ्यौँ। एउटा हेपारिन, एउटा हिस्टामिन, एउटा सेरोटोनिन, यति सेक्रेट गर्छ मास्ट सेलले। मास्ट सेलभित्र यस्तो यस्तो गरेर लाइसोजाइमहरू हुन्छ। यो लाइसोजाइमभित्र चाहिँ हिस्टामिन, सेरोटोनिनहरू हुन्छ। अनि जब जब यो हिस्टामिन, सेरोटोनिन र हेपारिन छ नि, यिनीहरू छ नि बाबुहरू, यिनीहरूले इन्फ्लेमेटरी एक्सन देखाउँछ। इन्फ्लेमेटरी एक्सन भनेको तिम्रो बडीमा केही कुरा चोट लाग्यो अथवा इन्जुरी भयो भने त्यसलाई रिकभर गर्नको लागि इन्फ्लेमेसन गराउने रहेछ। यति त मैले तिमीहरूलाई इन्फ्लेमेसन, इडेमा सिडेमा हल्का फुल्का भन्दैछु। सो इन्फ्लेमेसन भनेको टिस्यु इन्जुरी भयो भने प्रोटेक्टिभ एक्सन इन्फ्लेमेसन। इन्फ्लेमेसनको बेलामा चाहिने केमिकलहरू हो हेपारिन, हिस्टामिन, सेरोटोनिन। चाहिनेलाई अरूहरू पनि चाहिन्छ। अब हेर ल, अनि एलर्जीको बेलामा पनि यिनीहरू चाहिन्छ। हिस्टामिनले गर्दाखेरि एलर्जी हुन्छ, यो पनि थाहा छ होला। यसले एलर्जी पनि गराउँछ है। सो यिनीहरूले एलर्जी, इन्फ्लेमेसन गराउने रहेछ। अब यो ग्लुकोकर्टिकोइडले के गर्छ त भन्दाखेरि मैले भने हेर, यो लाइसोजाइमभित्र यहाँ हेपारिन, यो रातो रातो डट डट बनाएको मैले हेपारिन, हिस्टामिन, सेरोटोनिन। अब हेर त, यो हेपारिन, हिस्टामिन,
हिस्टामिन मात्र एलर्जी गराउँछ सर।
गराउनलाई हिस्टामिनको सबैभन्दा बढी एक्सन चाहिँ एलर्जीमा यसको हुन्छ, हुनलाई हेपारिनको पनि हुन्छ। हिस्टामिन सोध्छ धेरैचोटि एलर्जीमा कुन इन्भल्भ हुन्छ भनेर सोध्यो भने।
Okay sir.
ल, अब हेर त, यो लाइसोजाइम्सहरू भित्र रहेछ हेपारिन, हिस्टामिन, योहरू निस्किनको लागि यो लाइसोजोमको ब्रेकडाउन हुनु पर्यो कि परेन? लाइसोजोमको वाल फुट्नु पर्यो, होइन? फुटेर बाहिर निस्किनु पर्यो। तर ग्लुकोकर्टिकोइडले चाहिँ यिनीहरूको फुट्न दिँदैन, भनेको रिलिज हुन दिँदैन। हेर त, ग्लुकोकर्टिकोइड अथवा ग्लुकोकर्टिकोइड, हामीले कुन चाहिँ ग्लुकोकर्टिकोइड पढिरहेको?
Cortisol.
Cortisol. Cortisol inhibits the release of H2S, भनेको हिस्टामिन, हेपारिन र सेरोटोनिन निस्किन पाउने रहेछ। यो लाइसोजाइम ब्रेकै हुन नदिने रहेछ। भनेपछि जब जब हेपारिन, हिस्टामिन र सेरोटोनिन निस्किँदैन, तब तब के हुन पाउँदैन? इन्फ्लेमेसन हुन पाउँदैन। त्यही भएर यसले एन्टी इन्फ्लेमेटरी एक्सन देखाउँछ, एन्टी इन्फ्लेमेटरी पनि देखाउँछ अनि एन्टी एलर्जिक पनि देखाउँछ। अब यो कुरा तिमीहरू कन्फ्युज भयो भने पनि तिमीहरूलाई कहिले कसैलाई एलर्जी भएर औषधि दियो भने डक्टरले कर्टिकोस्टेरोइड दिया हुन्छ। अबदेखि कहिले एलर्जी भएको छ भने गएर तिमीहरूलाई कर्टिकोस्टेरोइड भन्ने औषधि दिएको हुन्छ। मलमहरू पनि आउँछ, औषधि पनि आउँछ, अनि यसलाई हामीले कर्टिकोस्टेरोइड भन्ने रहेछौँ। बुझ्यौ? यसले चाहिँ एलर्जी हुन दिँदैन, इन्फ्लेमेसन पनि हुन दिँदैन। ठिक छ?
Okay sir.
ल, अनि अब एउटा लास्ट कुरा भनिदिन्छु, हेर ल। तिमीहरूलाई थाहा छ, प्लाज्मामा डिफ्रेन्ट प्रोटिन हुन्छ। यो प्लाज्मामा भएको प्रोटिनलाई हामीले प्लाज्मा प्रोटिन्स भनिन्छ। थाहा छ? थाहा छ?
थाहा छ।
प्लाज्मा प्रोटिन मेनली दुईटा टाइपको हुन्छ, एउटा एल्बुमिन, एउटा ग्लोबुलिन। यो पनि थाहा छ? अनि त्यसपछि गएर यो ग्लोबुलिन फेरि तिनवटा टाइपको हुन्छ, एउटा एल्फा, एउटा बिटा, एउटा गामा। यो पनि थाहा छ? एल्फा ग्लोबुलिन, बिटा ग्लोबुलिन र गामा ग्लोबुलिन। यो चाहिँ तिमीहरूले इम्युनोलोजी पढ्दाखेरि पढ्छौ। अनि मैले अस्ति एक दिन पनि भनेको थियो, गामा ग्लोबुलिनले नै हो एन्टिबडी बनाउने भनेर। याद छ? घरमा आमाले कुट्यो, के भन्छ अरे, बाले कुट्यो भने बचाउने आमा, अनि तिम्रो शरीरमा रोग लाग्यो भने बचाउने गामा भनेर भनेको थिएँ। सो गामा ग्लोबुलिनले बनाउने एन्टिबडी रहेछ। यहाँसम्म केही कन्फ्युजन छ?
छैन।
No confusion.
अब सुन त, अनि त्यसपछि यो ग्लोबुलिन भनेको प्रोटिन रहेछ कि रहेनछ? यहाँ लेखाएको छु नि मैले, प्रोटिन रहेछ।
सर, प्रोटिन हो।
प्रोटिन रहेछ। अनि त्यसपछि यहाँ माथि याद गराएछ भने यसले प्रोटियोलाइसिस बढाउँछ। प्रोटियोलाइसिस बढाउँछ कि बढाउँदैन? बढाउँछ। भनेपछि यो ग्लोबुलिनको पनि ब्रेकडाउन भयो कि भएन?
भयो।
ग्लुकोकर्टिकोइड धेरै भयो भने ग्लोबुलिनको पनि ब्रेकडाउन भयो कि भएन? भनेपछि एन्टिबडीको पनि ब्रेकडाउन भयो कि भएन?
भयो।
भनेपछि तिम्रो बडीको इम्युन रेस्पोन्स राम्रो भयो कि नराम्रो भयो?
नराम्रो भयो।
नराम्रो।
त्यही भएर ग्लुकोकर्टिकोइड अथवा हामीले पढ्ने ग्लुकोकर्टिकोइड कुन? कर्टिसोल।
कर्टिसोल।
कजेज भन त, इम्युन सप्रेसन। इम्युन सप्रेसन भनेको इम्युन सिस्टमले काम गर्न पाएन नि। हेर त, ग्लोबुलिनको नै प्रोटियोलाइसिस गर्यो, एन्टिबडी नै बन्न पाएन भनेपछि इम्युन सप्रेसन भयो कि भएन?
भयो।
भयो है। ल, अब हामीले यति हो पढ्ने। सो ग्लुकोकर्टिकोइडको खासमा मेन काम चाहिँ ब्लडमा ग्लुकोजको कन्सन्ट्रेसन बढाउने रहेछ। यो गर्ने रहेछ यसले ग्लुकोनियोजेनेसिस र ग्लाइकोजिनोलाइसिस बढाएर सँगसँगै प्रोटिनको ब्रेकडाउन पनि गर्ने रहेछ, सँगसँगै गएर फ्याटको ब्रेकडाउन पनि गर्ने रहेछ। यो सबै गरेर खासमा ब्लड ग्लुकोज लेभल बढाउने यसको मेन काम रहेछ। तर यसले सँगसँगै एन्टी इन्फ्लेमेटरी, एन्टी एलर्जिक र इम्युन सप्रेसन पनि गर्ने रहेछ। बुझ्यौ?
सर, लास्टको देखाइदिनु न, लास्टको।
लास्टको देखाइदिनु।
सप्रेसन बुझेन।
इम्युन सप्रेसन भनेको हाम्रो प्लाज्मा भने त थाहा छ?
हजुर सर।
सिरम, प्लाज्मा, ब्लड भनेर थाहा होला नि। सो प्लाज्मा तिम्रो ब्लडमा के भन्छ अरे, 95% प्लाज्मा, यति पर्सेन्ट ऊ भनेर पढाएको छैनौ? 5% कर्पुसेल्स, प्लाज्मामा पनि 55% वाटर, 45% प्रोटिन। अनि सो प्लाज्मामा प्रोटिन हुन्छ। हेर, एउटा एल्बुमिन भन्ने प्रोटिन हुन्छ, अर्को ग्लोबुलिन भन्ने प्रोटिन हुन्छ। ग्लोबुलिन फेरि तिनवटा टाइपको हुने, एल्फा, बिटा र गामा। गामा ग्लोबुलिन भन्नेले बनाउने रहेछ एन्टिबडी।
कर्टिकोस्टेरोइडले के गर्ने रहेछ? प्रोटिनको ब्रेकडाउन गर्ने रहेछ। भनेपछि यसले यो गामा ग्लोबुलिनको पनि ब्रेकडाउन गर्छ। भनेपछि एन्टिबडी बन्न पायो कि पाएन?
पाएन, ब्रेकडाउन भयो।
हो, एन्टिबडी बन्न पाएन भनेपछि तिम्रो इम्युन सिस्टमको सप्रेसन भयो। त्यही भएर ग्लुकोकर्टिकोइडले इम्युन सप्रेसन पनि गराउँछ। अब हेर ल, मैले अघि माथि भने नि एन्टी इन्फ्लेमेटरी, एन्टी एलर्जिक, त्यही भएर तिमीलाई एलर्जी आयो भने डक्टरले कहिले कहिले तिमीलाई कर्टिकोस्टेरोइड दिएर पठाउँछ भनेर। त्यस्तै जस्तै हाम्रो केपी ओली, जसले दुईचोटिसम्म किडनी ट्रान्सप्लान्ट गर्नुभयो, उहाँले एभ्री डे कर्टिकोस्टेरोइड खाएर बस्नुहुन्छ। किन खानुहुन्छ भन्दाखेरि हेर ल, तिम्रो किडनी मेरो बडीमा आयो भने मेरो बडीले तिम्रो किडनीलाई चिन्छ?
एन्टिजेन।
हो, चिन्दैन। उसले चाहिँ एन्टिजेन सोध्छ अनि त्यसको अगेन्स्टमा एन्टिबडी बनाउन थाल्छ अनि त्यो किडनी फेलियर हुन्छ। अब केपी ओलीले दुईचोटिसम्म ट्रान्सप्लान्ट गर्नु पर्ने रिजन पनि लामो टाइमसम्म त्यो किडनी बसिराखेपछि चाहिँ जति इम्युन सप्रेसन गरे पनि लास्टमा बडीले एन्टिबडी बनाएरै छाड्छ अनि त्यो किडनीले काम गर्न छोड्छ। यस्तोलाई भनिन्छ हामीले अर्गान ट्रान्सप्लान्ट रिजेक्सन। अनि त्यही भएर इम्युन सेलले त्यो ट्रान्सप्लान्ट गरेको अर्गानको अगेन्स्टमा एन्टिबडी नबनाओस् भनेर कर्टिकोस्टेरोइड दिने रहेछ। अब यति याद गर्यो भने पनि तिमीहरूलाई याद हुन्छ। केपी ओलीले पनि खाने रहेछ कर्टिकोस्टेरोइड, भनेपछि यसले इम्युन सप्रेसन पनि गर्ने रहेछ। अनि तिमीहरूलाई कहिले कहिले हजुर।
सर, किडनी ट्रान्सप्लान्टेसन गर्दाखेरि त्यो टिस्यु टाइपिङ गर्दैन?
ए बाबु, यस्तो यस्तो कुराहरू त अब तिमीहरूलाई के भन्छ, यो बायोटेक्नोलोजी पढ्दाखेरि पढ्ने, यसको बारेमा अलिक बढी। यहाँ पढेर बस्यो भने अलिक धेरै टाइम वेस्ट हुन्छ है। मैले जस्ट तिमीहरू यसमा कन्फ्युज भयो भने पनि यति चाहिँ थाहा हुनु पऱ्यो, एन्टी इन्फ्लेमेटरी एक्सन पनि हुने रहेछ, एन्टी एलर्जिक एक्सन पनि हुने रहेछ, अनि इम्युन सप्रेसन एक्सन पनि हुने रहेछ। ठिक छ? केही कन्फ्युजन? ल, अब हामी पढ्छौँ डिसअर्डर्स अफ एड्रिनल कर्टेक्स भनेको यो हर्मोनहरूको हाइपोसेक्रेसन, हाइपरसेक्रेसन भयो भने के हुने भनेर। अब लेख डिसअर्डर्स अफ एड्रिनल कर्टेक्स। यसमा त म एक नम्बरमा लेखाउँछु, तिमीहरूले यो पनि भनेनौ भने चाहिँ एक्चुअली म भोलिबाट रिटायर हुन्छु। एडिसन्स डिजिज के हो यो?
सर, कर्टेक्स डिस्ट्रोय गर्छ। थोमस एडिसनले।
Destruction of adrenal cortex. Adrenal कर्टेक्सको destruction भएको छ भनेपछि हर्मोन प्रड्युस गर्न सक्छ कि सक्दैन होला?
सक्दैन।
सक्दैन भनेपछि यसमा मिनरलोकर्टिकोइड पनि घट्छ, ग्लुकोकर्टिकोइड पनि घट्छ, घट्छ कि घट्दैन? र सेक्स हर्मोन पनि घट्छ। यो भनेको हो एडिसन्स डिजिज। यो के पनि हो? This is the first endocrine disease discovered by Thomas Addison.
Thomas Addison.
Thomas Addison is also called father of endocrinology. So यो भनेको हाइपोसेक्रेसन भयो, यो भनेको हाइपोसेक्रेसन भयो। Hyposecretion of mineralocorticoid, hyposecretion of glucocorticoid हेऱ्यौ, के भन्ने रहेछ यसलाई? ए हावा हो, बोल न। हाइपोसेक्रेसनलाई भन्ने रहेछ एडिसन्स डिजिज भनेर। ल, आज अब छिटो छिटो भ्याउनु पर्यो अनि भोलिदेखि आउनु भएन। अब हामी सेकेन्डमा पढ्छौँ।
गाह्रो भइरहेछ सर।
हजुर?
लेख्नु गाह्रो गाह्रो भइरहेछ कि बोल्दा बोल्दा।
ल, अब पढ्छौँ हामी hyper secretion of cortisol. Hyper secretion of कर्टिसोलमा glucocorticoid हो कर्टिसोल भने। So hyper secretion of glucocorticoid. Hyper secretion of ग्लुकोकर्टिकोइडको लागि एउटा इम्पोर्टेन्ट टर्म छ, यसलाई भनिन्छ हामीले Cushing syndrome. Cushing syndrome. So Cushing हेर त, CING छ। So increased cortisol is called, increased cortisol level is called Cushing syndrome. अब यो क्युसिङ सिन्ड्रोममा के के हुन्छ भनेर हल्का फुल्का इम्पोर्टेन्ट छ। म सुरुमा एउटा निमोनिक लेखाउँछु, त्यसबाट दुई चारवटा इक्जाम्पल भनिदिन्छु के के हुने रहेछ सिम्टम्स भनेर, अनि त्यसपछि चाहिँ किन हुन्छ भनेर हल्का भनिदिउँला। तिमीहरूले याद गर MOON moon भनेर। ग्लुकोकर्टिकोइडमा के याद गर्ने? मुन भनेर। एमबाट हुन्छ moon face, moon face, मुन फेस भनेको हो तिम्रो मुख सुन्निएर मुन जस्तो देखिने, जताततै सुन्निने, अनुहार सुन्निएको स्टेटलाई हामीले मुन फेस भनिन्छ। अनुहार सुन्ने जस्तै बडी पनि सुन्निन्छ, यसलाई भनिन्छ हामीले ओबेसिटी। ओबेसिटी पनि अझ यसमा क्युसिङ सिन्ड्रोममा स्पेसल टाइप अफ ओबेसिटी हुन्छ। क्युसिङ सिन्ड्रोममा C for Cushing, C for central obesity. Central obesity भनेको तिम्रो हात खुट्टा चाहिँ सानो हुन्छ, सेन्ट्रल भनेको तिम्रो ट्रङ्क भनेको तिम्रो थोराक्स र एब्डोमिन मात्र ठुलो हुन्छ, यसलाई हामीले सेन्ट्रल ओबेसिटी भनिने रहेछ। अनि 3 नम्बरमा हुन्छ अस्टियोपोरोसिस। अनि लास्टमा एनबाट आउँछ न्युरोलोजिकल प्रब्लम। ल यति चाहिँ घोक्देऊ, केही बुझेनौ भने पनि। 1 नम्बरमा मुन फेस, एमबाट मुन फेस, ओबाट ओबेसिटी, ओबेसिटी पनि सेन्ट्रल ओबेसिटी, त्यसपछि अस्टियोपोरोसिस, त्यसपछि न्युरोलोजिकल प्रब्लम। अब यो किन हुन्छ भनेर चाहिँ भन्छु ल म हल्का फुल्का। अब हेर त, तिमीहरूलाई याद छ के भन्छ अरे, कर्टिसोलले फ्याटको ब्रेकडाउन गर्थ्यो, लाइपोलाइसिस बढाउँथ्यो भनेर?
Yes, sir.
फ्याटको ब्रेकडाउन, तिम्रो खासमा फ्याट त एडिपोज टिस्युमा स्टोर भएर बस्छ, बस्छ कि बस्दैन?
बस्छ।
अब तिम्रो एडिपोज टिस्यु चाहिँ स्पेसिफिक स्पेसिफिक ठाउँमा हुन्छ, जहाँ जहाँ बढी फ्याट हुन्छ, जस्तै तिम्रो खुट्टाको पछाडि यो काल्फ मसलमा, त्यसपछि गएर तिम्रो बटक्सहरूमा, अनि त्यसपछि गएर तिम्रो यो ढाडमा यस्तो यस्तो, अनि यो किडनीको माथि, डिफ्रेन्ट अर्गानको अराउन्डमा, लिभरको अराउन्डमा, यस्तो यस्तो ठाउँमा चाहिँ स्पेसल ठाउँमा, जुन जुन ठाउँमा हामीले हिट प्रोटेक्ट गर्नुपर्छ, हिटको कन्जर्भेसन गर्नुपर्छ, त्यस्तो त्यस्तो ठाउँमा चाहिँ फ्याट सेल्सहरू बस्छ अथवा एडिपोज टिस्यु बढ्छ। अब कर्टिसोलले के गर्यो? फ्याटको के गर्यो? ब्रेकडाउन गर्यो। ब्रेकडाउन गरेर ग्लुकोज बन्यो। अब यो ग्लुकोज चाहिँ अल्टिमेटली घुम्दै फिर्दै खासमा बडीको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा एडिपोज टिस्युमा बनेको ग्लुकोज अहिले चाहिँ घुम्दै घुम्दै लास्टमा तिम्रो बडीको सेन्ट्रल रिजनमा आइपुग्छ। सेन्ट्रल रिजन भनेको तिम्रो थोराक्स, तिम्रो एब्डोमिन अनि तिम्रो टाउको। हात र खुट्टा भनेको सेन्ट्रल हो त? होइन, हात र खुट्टा त ल्याटरल्ली छ। सो सेन्ट्रल भन्ने बित्तिकै मुन फेस, अनि तिम्रो मुखमा आएर सबै फ्याटहरू डिपोजिट हुने रहेछ, तिम्रो पेटमा अनि थोराक्समा आएर डिपोजिट हुने रहेछ। यसलाई भन्छौँ हामीले सेन्ट्रल ओबिसिटी। किन हुने रहेछ? यसले फ्याटको लाइपोलाइसिस बढाएर। के कन्फ्युजन छ?
मुन फेस भनेको मुनमा आएर स्टोर हुने।
मुन फेस भनेको तिम्रो अनुहार सुन्निएर मुन जस्तै देखिन्छ, फुल मुन जस्तो अनुहार देखिन्छ, त्यही भएर मुन फेस भने।
ओके।
अब ओस्टियोपोरोसिस भनेको हेर त, यसले फ्याटको पनि ब्रेकडाउन बढाएको छ, प्रोटिनको पनि बढाएको छ, ग्लुकोजको पनि बढाएको छ, सबैको ब्रेकडाउन बढाउँछ अनि तिम्रो बोनको पनि ब्रेकडाउन बढाउँछ, त्यही भएर ओस्टियोपोरोसिस हुन्छ। यसमा केही कन्फ्युजन छैन होला।
बोनहरू पातलो हुन्छ सर है यो?
ओस्टियोपोरोसिस भनेको ओस्टियो भनेको बोन, पोरोसिस भनेको पोर बन्ने। सो ओस्टियोपोरोसिसमा बोनमा पनि के भयो? पोरहरू देखियो। लास्टमा न्युरोलोजिकल प्रब्लम भनेको चाहिँ अब तिम्रो बडीमा चाहिँ यसले डिफ्रेन्ट सेल्सहरूकोबाट ग्लुकोज निकालेको निकालै छ, अनि त्यसपछि सेल्सहरूमा ग्लुकोज बनेको छैन। ग्लुकोज नभएपछि अरू अरू के भन्छ अरे, अरू अरू केमिकल मेसेन्जरहरू पनि कम हुन्छ, जस्तै एसिटाइल कोइन्जाइम ए कम हुन्छ। एसिटाइल कोइन्जाइम ए न्युरोनको ट्रान्सफरमा पनि चाहिन्छ। अनि डिफ्रेन्ट कुराहरूलाई यसले इम्ब्यालेन्स गरिदिन्छ। त्यो इम्ब्यालेन्स भएपछि न्युरोलोजिकल सिम्टम्सहरू देखिन थाल्छ। बुझ्यौ? यो चाहिँ मेन इम्पोर्टेन्ट चाहिँ यति हुन्छ।
Yes sir.
ल, अब हामी एउटा फोटो हेरौँ। के भएको, यो फोटो किन लोड नभइरहेको? हेर त, यो हो क्युसिङ सिन्ड्रोम। क्युसिङ सिन्ड्रोममा नम्बर 1मा त भनेको थिएँ मैले मुन फेस, याद छ?
Yes, sir.
Round moon face, एमबाट moon face. अब ओबाट ओबिसिटी। ओबिसिटी भनेको हेर त, उसको हात खुट्टा चाहिँ नर्मल साइजको छ, हात र खुट्टा नर्मल साइजको छ, यो सेन्ट्रल रिजनमा चाहिँ ओबिसिटी बढ्छ, यसलाई भनिन्छ हामीले सेन्ट्रल ओबिसिटी। यो पनि बुझ्यौ? ओबाट ओबिसिटी, सेन्ट्रल ओबिसिटी। अनि त्यसपछि बोनहरू पनि विक हुँदै जान्छ, त्यो भयो। अनि त्यही कारणले गर्दाखेरि लेग्स र आर्महरू थिन भएको रिजन पनि ओस्टियोपोरोसिसले गर्दाखेरि हो। अनि लास्टमा चाहिँ न्युरोलोजिकल प्रब्लम। अब न्युरोलोजिकल प्रब्लम त यहाँ यो फोटोमा देखिने कुरा भएन। अनि हेर त, यहाँनिर स्ट्रेच मार्क्सहरू पनि देखिया छ नि?
Yes, sir.
अब स्ट्रेच मार्क्सहरू भने तिम्रो बडीको वेट एकैचोटि फ्लक्चुएट भयो भने चाहिँ स्ट्रेच मार्क्स आउँछ कि। जस्तै प्रेग्नेन्ट वुमेनले डेलिभरी गरेपछि स्ट्रेच मार्क्स आउँछ, थाहा छ कि थाहा छैन? तिम्रो बडीको स्किन एकदम धेरै स्ट्रेच भएको थियो अनि एकैचोटि घटेर स्ट्रेच नभइकन कन्ट्र्याक्ट भइदियो भने स्ट्रेच मार्क्सहरू आउँछ। जस्तै मोटो मान्छेले एकैचोटि वेट लस गरेर ट्रान्सफर्म गर्यो भने पनि स्ट्रेच मार्क्स आउँछ। सो बडीको कुनै पनि वेट चाहिँ एकैचोटि फ्लक्चुएट भयो भने स्ट्रेच मार्क्स आउने रहेछ। यसमा पनि हेर त, एकैचोटि पहिला यो मान्छे नर्मल थियो, एकैचोटि सेन्ट्रल ओबिसिटी भयो, त्यही भएर स्ट्रेच मार्क्स आउँछ। यस्तो स्ट्रेच मार्क्सलाई चाहिँ कहिले कहिले हामीले, यस्तो स्ट्रेच मार्क्सको लागि चाहिँ एउटा स्पेसल नाम छ, यसलाई हामीले कहिले कहिले STRIAE स्ट्रिए पनि भनिन्छ। यस्तो यस्तो परेको स्ट्रिएहरू देखिन्छ। यो चाहिँ अझ पर्पल कलरको हुन्छ, कतै सोधिहाल्यो भने चाहिँ पर्पल स्ट्रिए पनि देखिन्छ। अनि यही सेन्ट्रल ओबिसिटीमा धेरै जसो चाहिँ घाँटीको पछाडि यहाँ गएर फ्याट डिपोजिट हुन्छ। अनि एउटा तिम्रो भैँसीको अथवा कुनै पनि यो क्याटलहरूको पछाडि घाँटीको पछाडि लम्प हुन्छ नि, त्यस्तै हम्प निस्किन्छ। यसलाई हामीले बफेलो हम्प भनिन्छ। So hyper secretion of cortisol भयो भने चाहिँ क्युसिङ सिन्ड्रोम हुने रहेछ, जसमा मुन फेस हुने रहेछ, सेन्ट्रल ओबिसिटी हुने रहेछ। सेन्ट्रल ओबिसिटीकै एउटा इक्जाम्पल रहेछ बफेलो हम्प। बफेलो हम्प भने घाँटीको पछाडि गर्दनमा हम्प निस्किने, त्यसपछि ओस्टियोपोरोसिस, त्यसपछि न्युरोलोजिकल प्रब्लम। कतै सोधिहाल्यो भने चाहिँ एब्डोमिनल स्ट्रिएहरू पनि आउने रहेछ, एब्डोमिनल स्ट्रिए अथवा स्ट्रेच मार्क्सहरू। स्ट्रेच मार्क्सहरू यो सबै केले गर्दाखेरि हुने रहेछ? कर्टिसोलको
हाइपर सेक्रेसन।
हाइपर सेक्रेसनले गर्दाखेरि। ल, अब 3 नम्बरमा छ, हामी पढ्छौँ हाइपोसेक्रेसन अफ कर्टिसोल र एल्डोस्टेरोन पढ्यौँ।
पढ्यौँ।
हाइपर सेक्रेसन अफ कर्टिसोल पढ्यौँ। अब हाइपर सेक्रेसन अफ के बाँकी रह्यो?
मिनरल।
Hyper secretion of mineralocorticoid. मिनरलोकर्टिकोइडमा पनि तिमीहरूले पढ्ने कुन मिनरलोकर्टिकोइड? एल्डोस्टेरोन। अब हेर त, यसको त तिनवटा फिचर हुन्छ, तिमीहरूले एकैछिनमा भन्न सक्छौ। एल्डोस्टेरोनले काम गर्दै गर्दै गएको थियो, लास्टमा के भएको थियो?
बीपी इन्क्रिज भएको थियो।
इन्क्रिज भएको थियो, भएको थियो।
ब्लड प्रेसर
सो बीपी इन्क्रिज भएकोको लागि एउटा स्पेसल मेडिकल टर्म छ, हाइपर टेन्सन। टेन्सन भनेको प्रेसर, हाइपर भनेको बढ्ने। सो हाइपर टेन्सन हुने भयो कि भएन? धेरै भयो भने त धेरै बीपी बढ्ने भयो, हाइपर टेन्सन भयो।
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 भयो। त्यसपछि गएर सेलमा सोडियमको कन्सन्ट्रेसन बढ्थ्यो होला कि घट्थ्यो होला? एल्डोस्टेरोन धेरै भयो भने
बढ्थ्यो।
सेलमा।
सेलमा यानि बढ्थ्यो।
बडीभित्र।
बडीभित्र
घट्ने होइन र?
बढ्छ।
ए बाबु नानीहरू, म त
सेलमा त बढ्नु पर्ने होइन?
एब्जर्प्सन बढ्छ सर, सोडियम बढी हुन्छ।
सोडियमको रिअब्जर्प्सन हुन्थ्यो, युरिनबाट पास हुन्थेन। रिअब्जर्प्सन बढी भएपछि सेलमा बढ्थ्यो होला कि घट्थ्यो होला?
बढ्थ्यो होला।
बढ्थ्यो होला। सोडियम बढ्छ। सोडियम बढ्नेलाई हामीले हाइपर न्याट्रेमिया भनिन्छ। न्याट्रेमिया भनेको सोडियमबाट आएको एनए, हाइपर भनेको बढी, सो हाइपर न्याट्रेमिया हुन्छ। पोटासियम चाहिँ बढ्थ्यो होला कि घट्थ्यो होला?
घट्थ्यो, एक्सक्रिसन भएको थियो।
एक्सक्रिसन भएको थियो भनेपछि घट्थ्यो। यसलाई हामीले हाइपोक्यालेमिया भनिन्छ। सो जहिले पनि हाइपर सेक्रेसन अफ मिनरलोकर्टिकोइड भयो भने तिनवटा ट्रायड आउँछ, 3H भनिन्छ हामीले, हाइपर टेन्सन, हाइपर न्याट्रेमिया, हाइपोक्यालेमिया। यसलाई 3H भनिन्छ। अनि यो डिजिजको एउटा स्पेसल नाम छ, यसलाई भनिन्छ हामीले कन्स डिजिज। यो डिजिजलाई भनिन्छ हामीले कन्स डिजिज। ए बाबु नानीहरू, आज हामीले पढ्ने यति ल, यति होइन, अब लास्ट। हजुर,
कन्स डिजिज किन भन्छ?
कन्स डिजिज किन भन्छ त? अब यो एउटा मेडिकल टर्म हो। यो कनको मिनिङ चाहिँ ग्रिकमा I think it is related with hypertension or something, त्यो भएर भने हो। अब यो किन भन्छ यस्तो यस्तो कुरा सबैको चाहिँ रिजनहरू मलाई पनि थाहा हुँदैन है, मैले पनि खोज्न भ्याउँदिनँ। त्यस्तो इन्ट्रेस्ट लाग्छ भने आफै खोज। अब लास्टमा म एउटा कुरा पढाइदिन्छु, एड्रिनल मेड्युला, एड्रिनल कर्टेक्स पढेर भ्याइँ, एड्रिनल मेड्युला पढिन्छ। एड्रिनल मेड्युला के पनि इम्पोर्टेन्ट छैन, किनभने एड्रिनल मेड्युलाले के सेक्रेट गर्छ कसैले भनिदेऊ त मलाई प्लिज, हल्का भए पनि होप देऊ तिमीहरूलाई आउँछ भनेर।
हो, एड्रिनल मेडुलाले सेक्रेट गर्छ क्याटाकोलमिन्स। मैले अस्ति नै पनि भनेको थिएँ, क्याटाकोलमिन्स भनेको तिनवटा हर्मोन हो। एउटा भनेको एड्रिनलिन, अर्को नर एड्रिनलिन, अनि अर्को हो
डोपामिन।
सो डोपामिन, एड्रिनलिन र नर एड्रिनलिनलाई हामीले कलेक्टिभली क्याटाकोलमिन्स भनिन्छ। एड्रिनलिनलाई नै हो इपिनेफ्रिन भन्ने। अनि नर इपिनेफ्रिन भनेको, नर एड्रिनलिन भनेको नर इपिनेफ्रिन भयो। अनि डोपामिन अझ मेनली सेक्रेट गर्ने चाहिँ एड्रिनलिन र नर एड्रिनलिन हो। डोपामिन भन्दा पनि मेन सेक्रेट गर्ने चाहिँ एड्रिनलिन र नर एड्रिनलिन। यसमा 80% चाहिँ अझ एड्रिनलिन सेक्रेट गर्छ, जम्मा 20% नर एड्रिनलिन सेक्रेट गर्छ। अनि the cells in the adrenal medulla that secrete adrenaline and noradrenaline are called chromaffin cells. Chromaffin cells, hormone secreting cells of adrenal medulla, hormone secreting cells of adrenal medulla are called chromaffin cells. Chromaffin cells भनेको जुन सेलले हर्मोन सेक्रेट गर्छ, त्यसलाई हामीले क्रोमाफिन सेल्स भन्ने रहेछौँ। अनि यो एड्रिनलिन, नर एड्रिनलिन र डोपामिन, अझ स्पेसल्ली एड्रिनलिन र नर एड्रिनलिनलाई चाहिँ हामीले, एड्रिनलिन र नर एड्रिनलिनलाई चाहिँ हामीले फाइट, फ्लाइट र फ्राइट हर्मोन भनिन्छ। भनेको फाइट तिमी लड्दाखेरि, फ्लाइट भनेको तिमी हाइटमा हुँदाखेरि र फ्राइट तिमी डर लाग्दाखेरि यो कुराहरू, यो हर्मोनहरू एड्रिनलिन र नर एड्रिनलिन बढ्छ। अझ यो सिम्प्याथेटिक स्टिमुलेसन भएको बेलामा बढ्छ। यसलाई हामीले सिम्प्याथेटिक स्टिमुलेसन पनि भनिन्छ। यो एड्रिनलिन र नर एड्रिनलिनको बारेमा अझ बढी चाहिँ हामीले सिएनएस पढ्दाखेरि, अटोनोमिक नर्भस सिस्टममा सिम्प्याथेटिक सिस्टम पढ्दाखेरि बढी पढिन्छ। यहाँ तिमीहरूले जान्नुपर्ने एउटा मात्र कुरा छ, एड्रिनल मेडुलाले सेक्रेट गर्ने रहेछ एड्रिनलिन र नर एड्रिनलिन, ट्रेस अमाउन्टमा डोपामिन। एड्रिनल मेडुलाको जुन सेलले यो हर्मोनहरूलाई सेक्रेट गर्छ, त्यो सेललाई हामीले क्रोमाफिन सेल भनिन्छ। अनि यो हर्मोनलाई कलेक्टिभली क्याटाकोलामिन्स भनिन्छ। अनि यिनीहरू फाइट, फ्लाइट र फ्राइटको बेलामा देखिन्छ बडीमा। के कन्फ्युजन?
No, sir.
ल।
No.